खसीको मासु भयो या दाल रहेछ हो, होइन होला हौ, नयाँ बेहुली भन्दा राम्री आमा देखिरहेको छ, के भन्नु। ए चियासँग दिन लागि यसलाई के चाहिँ गुले त होइन होला है, नुनकै होला है। गोवाको बिचहरू जस्तो लाग्यो नि तपाईँलाई। आउँछु ए थाप्नु त लु। एकछिन चाहिँ ब्रेक गरिदिइरहेको यहाँ टी ब्रेक केटाहरूलाई पनि। यहाँ आउन।
यहाँ कस्तो दामी देखेको है।
त्यो गीतले चाहिँ नि, र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, खामरी म फेपुलो टाप्सी टासी दिले सेवारो अनि साथसाथै धेरै धेरै माया सबैजनालाई सरेङ्गी हो।
धेरै धेरै माया।
सो गाइज, अब आज चाहिँ हाम्रो यहाँ दिदीको बिहाको the last एपिसोडै भनौँ, the last day है, the main day आज जुन दिनमा चाहिँ बिहा हुन आँटेको छ दिदीहरूको है। सो फर्स्ट अफ अल चाहिँ म यति भन्न चाहन्छु, मे गड ब्लेस देम अनि लाइक कङ्ग्रेचुलेसन्स पनि हो दिदी भेनालाई फर there के भन्नु अब जे होस् यति हो, मे गड ब्लेस देम है, विथ लट्स अफ अब ब्लेसिङ्स विजडम होइन, अनि फर्दर डिसिजन्सहरू उहाँहरूको लाइफमा के हुन्छ सबै गडको थ्रु हुन सकोस् है, त्यति भन्न चाहन्छु। ल अहिले चाहिँ तपाईँको 9 बजे टक्कै हो बिहानको। अन्त हामी चाहिँ हिजो बेलुका अलिक ढिलो कति 11 बजीतिर फर्केर आएर निन्द्रै लागेन, अन्त 3 बजीतिर सुतेको। अन्त अघि उठेर यताउता गरेर चियासिया खाएर रेडी सेडी भएर जानु आँटेको छौँ। इस लु केटा, गुड मर्निङ। आज मैले टक्क दुईजना चाहिँ भाडा मल्ने चाहिँ लिएर आएको छु कालिम्पोङबाट। हाम्रो रोहन भाइ चाहिँ उता घर गएको छ, उता कालिम्पोङ जाने काम परेर, बहिनी पनि आउँदै होला, आमाहरू गइसक्नु भयो। सो अब हामी पनि तिनजना निस्केर जानु आँटेको। जाउँ अब माथि जाउँ है। टाइमिङ चाहिँ टक्कै मिल्दैन, काकीहरू पनि आइपुग्नु भएछ। फुल हेर्नु, जसले फर्स्ट कमेन्ट गर्छ उसलाई यो डल्लै मुठै बुके। अब यहाँ चाहिँ बुकेहरू पुरा बनाएको छौँ कि हामीले।
दा म त बोकेर लाँदिनँ कालिम्पोङ त।
तिमीलाई होइन तिमीलाई दिन्छु भनेको होइन, अन्त त्यो बुकेहरू पनि लानुपर्छ। Good morning. यस खामरीमा काकी, अब हामीलाई के ल्याउनु त भनेको छैन, अब काका चाहिँ भ्याइरहेछ नेपाली है, रड्डी भइदिएछ नि। सो let's go guys. अब यहाँ माथि चर्चमा फर्स्ट प्रोग्राम हुन्छ होला, अनि त्यसपछि माथि हुन्छ डेकोरेसनहरू। मैले केही नदेखाइरहेको छु, क्या हुन्छ नि, ज्यादा देखाएको छुइनँ किनकि चाहिँ मैले सस्पेन्स राखेको आज देखाउँछु भनेर। सो जाउँ है, अनि आजको हाम्रो बिहा इन्जोय गर्नुहोस् होला। फाइनली हामी चाहिँ बिहा घर आइसक्यौँ म गफ गर्दा गर्दै। अन्त यहाँनिर चाहिँ म तपाईँलाई एन्ट्रेन्स देखाउँ भनेर चाहिँ आज चाहिँ यतादेखि पस्दै आएको। सो बेहुला पार्टी चाहिँ आइपुग्नु भएको छैन होला। सो हेर्नुहोस् एन्ट्रेन्स यस्तो छ।
फोनै बिग्रियो,
हँ
स्विच अफै खोल्दैन।
कामरे म बतिम कतिखेर आइपुग्नु भयो? ए ल डब्लिङबाट आइसकेछ बतिम भएर।
ठिक छ। यस।
यहाँ पनि खामरी म भन्दैन नि बतिम।
खाम्रे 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 खाम्रे।
सबैजना बिहाको भ्लग बनाउँदै गरेको नि आज।
ओके।
खामरी म केटा हो। ए ल कहाँको हो? खामरी म ठिकै।
भ्लग भन्थ्यो नि, हामी भेट भयो। म चाहिँ हेरिबस्छु प्रायः हाम्रो ग्याङले चाहिँ।
ए बिजनबारीबाट आउनुभएको, मतलब के बेहुलाहरू आइसकेको?
हामी बिजनबारीबाट। अब आउँदैछ, हामी चाहिँ अगाडि आइपुग्यो।
ए ल यहाँ चाहिँ यस्तो, यो चाहिँ रातभरि काटेको धुप्पी हो हामीले।
हामीले काटेको धुप्पी यसरी फ्याँक्नु हो भन्नु।
Bless you as we begin our new life, Shanti Mary and Samir. बेहुला चाहिँ हेरिदिउँ न।
Shut up.
ए बेहुला बेहुली अहिले रियल लाइफमा देखाएको छ। यहाँ तल हेरिदिउँ न कस्तो टक्कै यहाँ प्रिपेरेसन हल्का हुँदो रहेछ। खामरी म दिदी, खामरी म
खाम्रीमो।
जिलबर्दा खामरी लु बाबा लु। यहाँनिर चाहिँ खाजाहरू मिलाउँदै होला अहिले। यो चाहिँ हिजो बेलुका दादाहरूले बनाउनु भएको। खामरी दादा मर्निङ मर्निङ। सो यहाँ देखाइन्छु ल भित्र। यो चाहिँ डाइनिङ रुम भइगयो। अब डाइनिङ रुम चाहिँ के खानाहरू खाने। यहाँ चाहिँ अब हिजो चाहिँ कम्ता हो पिल्सिरहेको छ हातहरू पनि, यस्तो गर्दा पनि दुख्दैछ। आउनु बित्तिकै एउटा काम पाइहालेँ मैले चाहिँ हो, यसमा पानी ल्याइदिनु अरे। अन्त अब एकछिन यो पानी लगाएर एकछिन बिसाउँछु, भिडियोहरू खिच्छु, त्यसपछि चाहिँ I continue further works है। यहाँ किचनपट्टि चाहिँ हाम्रो रेमन दा हामीले म आराम दा खोइ रेडी भएको छैन रहेछ घरकोहरू चाहिँ। सो यहाँ दादाहरू मिलेर बनाउनु हुँदो रहेछ। यो चाहिँ खसीको मासु हेर्नु क्या च्याप्पे दिएको, खसीको मासु भयो या दाल रहेछ हो। अन्त राम्रै म दादा लु तपाईँहरू निस्क्यो अब भिडियोमा। यहाँ पनि खसी नै हो। यहाँ चाहिँ त दाजुहरू रातभरि खटिरहनु भएको छ हो चिकनको लागि। अब यस जेसन कति महिना अगाडि बिहा भएको तेरो त? कति महिना अगाडि भएको बिहा?
मेरो त बिहा भएको त हौ लाखे 7 महिना 8 महिना।
खाम्रेमा त यस त खाम्रेमा ल भरे भोलि फेरि दादाहरूको टर्न आइहाल्छ हो।
हुनु पो आँटेको छ
यहाँनिर चाहिँ यो सुँगुरको मासु रहेछ नि, बोइल गरेर।
हुनेवाला छ भन्ने
होइन होला हौ, नयाँ
हौले यो चाहिँ।
दिला के हुन्छ, हाम्रो चाहिँ यस्तै हो, यस्तै हुँदैछ यहाँ किचनपट्टि चाहिँ। यो चाहिँ यो चिन्दैन भने यसलाई चाहिँ सिम्बल तरुल भन्छ क्या। ए चियासँग दिने लागि यसलाई के चाहिँ गुले त होइन होला है, नुनकै होला है। बिस्किटहरू भन्दा चाहिँ क्या त यो सिम्बल तरुल भयो नि, यो चाहिँ एकदमै अहिले भ्यालुएबल हो क्या। बिस्किटहरू त जहाँ पाइहाल्छ, यो पाउनु एकदमै साह्रो। लु हाम्रो यहाँ फर्स्ट गेस्टहरू आइपुग्नु भएछ, पास्टर बाउहरू हो। आमा हेलो, खाम्रे म
हेलो खाम्रे म गुड मर्निङ।
बेहुली भन्दा राम्री आमा देखिरहेको छ, के भन्नु।
राम्रै छ आजको दिनमा, राम्रै नै।
लु हतार हतार भइरहेछ काम कुरोहरू।
हतार भइसक्यो।
खाम्रे म खै। ल जन्ती पार्टी आइपुग्नु भएछ हो। अब यहाँ भिडियो गर्नु हल्का। मिक्सरहरू रहेछ। नमस्ते, जय मसीह सबैजनालाई।
ग्याङसँग त खिच्नु पर्ने थियो एउटा चाहिँ।
अहिले हाल्नु न भइहाल्छ, अहिले हाल्नु।
खिचिदिइहाल्नु न।
लु खिचिदिइहाल्नु। जय मसीह सबैजनालाई। त्यसो भए लु आउनुहोस् है, बस्नुहोस् न। को हो यो बहिनी, के साह्रो राम्री? अब यहाँ हाई त भनिदिइराख न अन्त। आमा जय मसीह, आउनुहोस् है। अब को कोही हिन्दू कोही क्रिस्चियन होला, अब सबैलाई जय मसीह हो। लु यी सबैजना बसिरहनु भएको छ। म चाहिँ हल्का बिजी भइदिएँ यहाँ यताउता सर्भ गर्नुतिर हो। सो अब फर्स्ट अफ अल चाहिँ चर्च जान्छ र चर्च गएर सेवाहरू सकेर आएर चाहिँ यता प्रोग्राम स्टार्ट हुन्छ होला, मेन सेसन। क्या दामी देखेको हौ, गोवाको बिचहरू जस्तो लाग्यो नि त मलाई। ल बल्ल बल्ल के भन्छ यो क्लोथ, चेयर क्लोथहरू, टेबल क्लोथहरू आएर चाहिँ यहीँ अहिले चाहिँ भित्र अलिकति भए पनि सौदिलो भयो, नभए चाहिँ यताउता सार्दा सार्दा बिजोक भइसकेको थियो। हो ठिकै छ, छ सर राखिदिएको होला बा। अब चाहिँ यहाँनिर गेटमा रिबनहरू लाउँदैछ म
भाउजूसँग जाउँ त यतानिर आऊ के उयो गरेर।
दिदीहरू। यो चाहिँ बेहुली भन्दा राम्री भइकन आएछ नि त यो चाहिँ हाम्रो दिदी चाहिँ।
भाइलाई म
अन्त यहाँनिर चाहिँ यो चाहिँ बेहुलाको यो रिबन फिस अरे, एन्ट्री फिस, गेट फिस हो। सोल्टिनीहरूकोबाट यहाँ अन्त 1500 चाहिँ छ हो। यो तिरेर मात्रै चाहिँ रिबन काट्नु पाउँछ। अन्त जे होस् अलिअलि आउँदैछ। खाम्रेमा दिदी, खाम्रेमा टुल्की।
राम्रै होस्।
अन्त बिस्तारै आउँदैछ मान्छेहरू। अन्त हामी पनि बसिरहेको छौँ यहाँ अहिले चाहिँ यो यता बिजी भइरहेको नि त, हामी पनि यता सघाउँदै मान्छेहरू त्यस्तो आउनु भएको छैन। अब यता चर्च सकेर आएपछि चाहिँ घट्टङटङ आउँछ होला। यहाँ पर रिबन काट्नेहरू त्योहरू सबै हुन्छ, मजा छ बस्नुहोस् भिडियोतिर। यहाँनिर यस्तो छ अहिले चाहिँ जग्गा मान्छे अटोस् भनेर चाहिँ हामीले चेयर पनि यता बटङ टङ राखिदिएको, यहाँ टेबलहरू बाहिर निकालेर। मजा छ है। यहाँदेखि चेक गर्दै गइदिउँ है। यहाँ माम रहेछ हो। अन्त यहाँनिर दाल, यो पनिर होला हो, भेज खाना, मिक्स भेज। यहाँनिर अचार, यहाँनिर चिकन, यहाँनिर पोर्क, यहाँनिर खसी, यहाँनिर अचार हो कि के हो?
अचार
ए होइन, यो अचार त हालेको छैन नि, यो हालेको छैन हजुर। पापड अनि यहाँनिर स्पेसल रसदाना पनि छ, हेर्नुहोस् है। यो चाहिँ ह्यान्डमेड रसदाना हिजो बनाएको। यति हो ल। So we are set for the day. हामी रेडी छौँ यहाँ डिस्ट्रिब्युट गर्न लागि हो। अब मान्छे आओस् त्यसपछि ड्याङ्की ड्याङ्की। म चाहिँ अलिक ढिलो भएछु कि, अन्त ढिलो भएछु म त।
ल ल ल
ल ल यहाँनिर खुवाउँदैछ दुध। Gate pass, gate pass, gate pass, ल ल ल ल ल।
भेनाले दिनु पर्यो। लु
छिर्नु पाएन नत्र हुन्छ।
ल गेट पास दराएको। म त अघि बन्डा छुट्याइसकेँ नि भेना 50 मेरो।
ल चेक गरे,
ल चेक गर, चेक गर।
चेक गरे।
ल ल ल पटेकाहरू छैन? ओ चुले लु ल ल ल ल ल भाइको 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 सम्पत्ति डिल थाहा छ होला, डिल थाहा छ होला। 50-50 हो। उहाँहरूले चाहिँ भित्र पस्नु हुँदैछ हो। अन्त यहाँ पर सिधै मण्डपमा उ तल यता चाहिँ खानाको लाइन लागिसक्यो। कति यता आफ्नो आफ्नो बिजी छ, गीत चाहिँ बजेको छैन अहिले। यसको कहाँको, कहाँ हो घर, कहाँबाट? ए खाजाहरू खायो? यतिको दुःख गर्ने केटाहरू भने त केही चाहिएन क्या, हुन्छ नि साँच्ची होला। यस त आज बेहुला त्यता देखिरहेको छ त। खाना डिस्ट्रिब्युसन सुरु भइसक्यो। So that's why I'm quite busy. म भ्याएकै छु नि यार यहाँ। यस भाउजू, भाउजू ए थाप्नु त लु। ल मासु चोर्दैन खानु बहिनी चाहिँ। त्यो केटा मजाले गर है, केटाहरूले पकाउँदैछ जोस्। यस्तो प्याक भएछ कि आम्मामा अचानक मान्छे आइदो रहेछ। बत्ती माम लिनुभयो तपाईँले?
म अहिले खान्छु।
ल हाम्रो गाउँको आजको मेन चाहिँ खेला चाहिँ यहाँ केटाहरूले गर्दैछ यहाँनिर हो। एकछिन चाहिँ ब्रेक गरिदिइरहेको यहाँ टी ब्रेक केटाहरूलाई पनि एकछिन टी ब्रेक। तिमी चाहिँ आऊ न हौ, तिमीसँग नाच्नुपर्छ आज। लु बत्ती पनि मचाउँदैछ, कुदा कुदी कुदै हुँदैछ बत्ती, एक्सर्साइज डरलाग्दो हुँदैछ आज। लु चेस एक्सर्साइज डरलाग्दो हुँदैछ आज। अन्त लु केटाहरूले चाहिँ जोस् भाँडासाँडा मोल्दैछ अघिदेखि हो। अन्त ठिकै छ। किचनमा भइगयो। यहाँ पर मान्छे अहिले चाहिँ अलिक खाली भएर चाहिँ लाइक ढुक्कै भएर बसिरहेको। मेरो दाजु दिदीहरू पनि आउनु भएको थियो मिरिकबाट। अन्त जानुभएको त हजुर, बिस्तारै जानुहोस् है।
अब त म आएको छु कि यहाँनिर मिस्टेक भयो भने त गयो केटाहरू। हिँड्नुपर्छ यसरी नै। How is the जोस?
लु त अब हाम्रो घरको खदा सदा बहिनी, मेरो खदा छ।
त्यहाँ हेर्नु न।
बेहुलीको साथीलाई पनि लगाइदिइहाल्ला एउटा खदा चाहिँ, म लगाइदिन्छु। लु आछुले बहिनी आऊ त, ए यहाँ आऊ न। यहाँ बेहुलाको साथी चाहिँ छैन? ल आउनुहोस् त, फोटो खिचौँ न सबैजना। ल ए खदा लगाइहाल्नु। यो गीतले चाहिँ नि
कस्तो दामी देखेको है।
खामेमा दिदी यहाँ बसिरहनु भएको छ दिदीहरू। तपाईँहरूलाई चाहिँ भोक लागेको छैन? मलाई चाहिँ खाइ केटा हो। मेरो प्लेट त यहाँ अगाडि छ अरे। ओके लु आज दिनभरि खटेको छौँ हो दिदीको बिहामा। अन्त हामीले बिहानदेखि केही खाएको छैनौँ भन्नै पर्दा यता एक दुई कप चियाहरू मात्रै खाएको छौँ। सो अब चाहिँ माम खान आँटेको छ। जे होस् केटाहरू पनि सबैजनालाई खट्यो हो, मजा आयो काम गर्नु। अन्त लु हाम्रो अरू साथीहरू अझै छ, बट हामी चाहिँ छिटो खाएर पालो दिनु लागि चाहिँ अब माम खाइहाल्नु आँटेको छौँ, डान्स हान्नुपर्छ। Stay tuned guys.
दुलही पक्षका हाम्रा आदरणीय पास्टर बाबु, एल्डर बाबु लगायत परिवारका आपा आमा र आफन्तहरू हुनुहुन्छ, यहाँहरूलाई हामी एकदमै धन्यवाद दिँदै विशेष गरी यो सानो एउटा सौगात राखिकन हामीलाई तीनचोटिसम्म यस ठाउँमा तपाईँले आउनु, बस्नु, खानु प्रशस्त दिनुभयो र आज पनि हामी बिहानदेखि यहाँ रहन पायौँ र अब अहिले चाहिँ हामी फेरि केही समयको लागि हजुरबाट बिदा लिनको लागि यो सानो एउटा सौगात राखेर हामी बिदा माग्न लागिराखेका छौँ।
तपाईँले भनिहाल्नुभयो, वास्तवमा लेप्चाको दस्तुर हो भने चाहिँ 3 दिनमा आइपुग्नुपर्छ। तर अब यो अलिकति हामीले समयलाई पनि ख्याल गर्नु पर्यो अनि तपाईँहरूको पनि सायदै रिसेप्सनहरू केही होला, त्यसले गर्दाखेरि सायद हामी हप्ता दिन चाहिँ टाइम दिन सक्छौँ ल। त्यस पछाडि तपाईँहरूको सुविस्ता अनुसार आएर अब फेरि आज आएर भोलि फर्किने होइन, केही दिन बसेर होइन, एक दुई दिन हाम्रो ज्वाइँ साहबले पनि छुट्टी लिएर अब सायद हप्ता दिन चाहिँ अब हामी सबैलाई नै अलिक टाढोलाई चाहिँ हामीले त्यस्तो एक्सक्युज दिँदैछौँ। यस केटी पक्षको परिवार पक्षबाट, मण्डली पक्षबाट, कक्सिङ पक्षबाट म तपाईँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हामीले जे जति दिनुपर्ने सत्कार हामीले सक्यौँ होला, हामी क्षमा चाहन्छौँ। अब तपाईँहरू बिदा माग्दै
स्याड मोमेन्ट्स बिहाको यो। जान आँट्नु भएको छ अब सबैजना। यस्तै हो, सबभन्दा दुःख लाग्दो क्या मोमेन्ट चाहिँ एउटा केटी मान्छेलाई बिहा गरिसकेपछि। यही हो। यस्तो राति चिसोमा जुस खाँदैछु, स्प्राइट खाँदैछु, यस्तो राति मर्छ होला भएर। आमामा, यो अन्त।